फुटपाथ निर्माण गरिएको छ। यो चाहिँ फल्चा रहेको छ है, थकान मार्नको लागि बनाइएको फल्चा। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेछौँ भने आजको दिनमा चाहिँ हामी माइती मण्डलादेखि लिएर बानेश्वरसम्मको यात्रा गराउनेछौँ, जहाँनिर निकै नै सुन्दर फुटपाथहरू निर्माण गरिएका छन् अनि बाटो पनि त्यत्तिकै हरियाली कायम गरिएको छन्, सफा क्लिन चिटिक्क बनाइएको छ। आज विशेष गरेर जुन यो बबरमहल खण्ड रहेको छ, यो बबरमहल खण्डमा चाहिँ साइकलका चिन्हहरू फुटपाथमा निर्माण गरिएका छन् अनि त्यहाँनिर साइक्लिङ अनि दृष्टिविहीन मैत्री फुटपाथहरू निर्माण गरिएका छन्। के कस्तो छ हामी यसको अपडेटहरू दिनेछौँ अनि सँगसँगै तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी माइती मण्डल अगाडि आएर तपाईँलाई देखाइरहेका छौँ। बिस्तारै बिस्तारै हामी बबरमहलतिर अगाडि बढ्नेछौँ। अनि यो फुटपाथ हेर्न सक्नुहुन्छ। यो फुटपाथ चाहिँ दृष्टिविहीन मैत्री पनि रहेको छ अनि सँगसँगै फुटपाथ अति नै सुन्दर बनाइएको छ। यतापट्टि रङ्गीचङ्गी फुटपाथ रहेको छ भने यतापट्टि चाहिँ सादा कलरमा निर्माण गरिएको छ। जहाँसम्म लाग्छ यो चाहिँ साइक्लिङको लागि हो कि जस्तो लागेको छ। अनि रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ। रुख बिरुवाहरू पनि त्यत्तिकै सुन्दर रहेको छ। पुरै हरियाली कायम गरिएको छ कि यति राम्रो बनाइएको छ कि यसमा हिँड्दा पनि आनन्द लाग्ने खालको। अझ बिहान र बेलुका हुनुपर्छ, गाडी साडी पातलो मात्रामा हिँड्नुपर्छ। यो खण्डमा हिँड्नलाई अति नै रमाइलो लाग्छ के, त्यस्तो राम्रो फुटपाथ निर्माण गरिएको छ। यहाँनिर देख्न सकिन्छ। हामी बबरमहलतिर अगाडि बढ्दैछौँ अनि सँगसँगै उता पारिपट्टिको एरिया जुन रहेको छ, हामी मण्डला हाई स्काई बार भनेर यहाँनिर लेखिएको छ, त्यसको ठ्याक्कै तलपट्टि चाहिँ फुटपाथ निर्माण गरिएको छ। त्यहाँ पनि निकै नै सुन्दर फुटपाथ रहेको छ भनेर भनिएको छ। हामी त्यो खण्डमा पनि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि यहाँको खण्डको बाटोघाटो हेर्न सक्नुहुन्छ अनि हरियाली सँगसँगै बिचमा डिभाइडरमा त्यहाँनिर रुख बिरुवाहरू रोपिएका छन्, घाँसहरू उम्रिएका छन्। कति राम्रो देखिएको छ कि यो हो नि त सहरको सुन्दरता भनेको। अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। यो फुटपाथहरू हेर्न सकिन्छ। फुटपाथहरू चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यो यसरी फुटपाथ निर्माण गरिएको छ। अझ अगाडिपट्टि बस बिसाउनेहरूमा चाहिँ मान्छेहरू बस्नको लागि भनेर त्यहाँनिर बेन्चहरू पनि राखिएका छन्। हामी अगाडि जाँदैछौँ। के के छ, कस्तो कस्तो त्यहाँनिर संरचनाहरू निर्माण गरिएका छन्, त्यो समय सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बबरमहल अगाडितिर बढ्दैछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यहाँनिर चाहिँ बस बिसाउनेहरू पनि निर्माण गरिएका छन्। बसहरू रोकेर यहाँनिर चाहिँ बसहरू चढ्ने झर्ने ठाउँ पनि यसरी बनाइएको छ। अलिकता फराकिलो रहेको छ यो बाटो। अनि सँगसँगै अगाडिपट्टि चाहिँ फल्चा पनि निर्माण गरिएको छ कि पानी पर्दाखेरि घाम लाग्दाखेरि ओट लाउनलाई त्यहाँनिर फल्चा पनि निर्माण गरिदिएको अवस्था रहेको छ काठमाडौँ महानगरपालिकाले। अनि यो खण्डको दृश्यहरू हेर्न सक्नुहुन्छ, अति नै बवाल बनाइएको छ क्या। यो चाहिँ फल्चा रहेको छ है। यो फल्चा रहेको छ, फल्चाबाट हामी भित्र छिर्नेछौँ। यो देख्न सकिन्छ, यो फल्चा जे होस्, मान्छेहरू हिँडडुल गर्दाखेरि थकान लागेको बेलामा चाहिँ यो फल्चाको तलपट्टि बसेर थकान पनि मार्न सकिन्छ। त्यति सुन्दर दृश्यहरू यहाँनिर हामी देख्न सक्छौँ। यो फल्चा चाहिँ पुरानो कलाकृतिले सजाइएको छ, यो देख्न सकिन्छ, यस्तो रहेको छ। अनि हामी अहिले बबरमहलतिर आइसकेका छौँ। सडक विभाग अगाडिपट्टिको खण्डमा तपाईँहरूलाई देखाइरहेको छौँ। यो खण्डमा के छ कस्तो छ त्यो रोडहरू देखाइरहेको छौँ। तर के छ भन्दाखेरि जुन साइकलको चिन्हहरू पनि बनाइएका छन् साइकल लेनको लागि भनेर, त्यो चाहिँ कतापट्टिको खण्ड हो भनेर हामी हेर्दैछौँ। अहिले हालको लागि चाहिँ हामी अगाडिपट्टि काठमाडौँ जिल्ला अदालततिर पुग्दैछौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई यहाँको फुटपाथहरू? जुन यो माइती मण्डलादेखि लिएर बानेश्वरको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अहिले फुटपाथ यति मजाको बनाइएको छ। यतापट्टि रङ्गीचङ्गी रहेको छ भने यतापट्टि सादा रहेको छ ब्लकहरू यहाँनिर देख्न सकिन्छ। अब हामी उता अगाडितिर जानेछौँ। अनि तपाईँहरूलाई यहाँनिर एउटा लिफ्टेड स्काई ब्रिज पनि निर्माण भइरहेको छ। त्यसपछि यो जुन देखिराख्नु भएको छ यो चाहिँ बबरमहलमा बन्दै गरेको लिफ्टवाला स्काई ब्रिज रहेको छ। यहाँनिर यसरी निर्माण गरिँदैछ। अहिले पिलर चाहिँ उठाइसकेको अवस्था रहेको छ भने यता पारिपट्टि पनि यही तरिकाले त्यहाँनिर पिलरहरू उठाइएका छन्। बाटोघाटोको कुरा गर्नुहुन्छ भने बाटो चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यो देख्न सक्नुहुन्छ। गाडी चाहिँ अत्याधिक मात्रामा यो बाटोमा हिँड्ने गर्दछन्, किनभने मेन जक्सन पनि यही नै रहेको छ, माइती मण्डला अनि यो बबरमहल काठमाडौँको। अब हामी माइती मण्डलामा गएर त्यहाँबाट स्कुटर झिकेर फेरि हामी तपाईँहरूलाई मेन रोडबाट घुराउँदै घुराउँदै अगाडिपट्टि लिएर जानेछौँ। अहिले हालको लागि यो खण्डका दृश्यहरू देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि यता फुटपाथ पनि देख्न सक्नुहुन्छ, फुटपाथ पनि त्यही तरिकाले यहाँनिर निर्माण गरिएका छन्। यो सबै यहाँनिर देख्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला है, प्रतिक्रियाहरू दिनुहोला। अहिले काठमाडौँको बबरमहल जुन खण्ड रहेको छ त्यो बबरमहल खण्ड चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। सँगसँगै हरियाली पनि निकै नै कायम गरिएको छ। यो फुटपाथमा हरियाली, रुख बिरुवाहरू अनि सँगसँगै मान्छेहरू थकान मार्नको लागि बनाइएको फल्चा अति नै सुहाएको छ। यो फल्चाहरू चाहिँ पुरानो डिजाइनमा बनाइएका छ, मल्लकालीन डिजाइनहरू रहेका छन् यिनीहरू चाहिँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि मान्छेहरू बस्नको लागि आनन्दमय यसरी बनाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। हामी अगाडितिर बढ्दैछौँ। पहिला सुरुमा हामी माइती मण्डलमा जाऊँ। माइती मण्डलमा गएर त्यहाँनिर स्कुटर झिकौँ। स्कुटर झिकिसकेपछि हामी त्यसपछि फेरि तपाईँहरूलाई यो बिच खण्डको एरियाहरू देखाउनेछौँ। सँगसँगै उता बानेश्वरसम्म पुगाउनेछौँ तपाईँहरूलाई। अहिले हामी माइती मण्डलतिर आइसकेका छौँ। माइती मण्डलबाट स्कुटर चढेर हामी बानेश्वरतिर अब लाग्नेछौँ। बिचबिचमा यस्तै खालका भन्दा पनि यहाँदेखि बानेश्वरसम्मै यस्तै खालका ब्लकहरू ओछ्याइएका छन्। अहिले त झन् नयाँ नयाँ ब्लकहरू सबैतिर ओछ्याउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यस्तो रहेको छ। यो चाहिँ माइती मण्डला रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अब बानेश्वरतिर अगाडि लाग्दैछौँ। यो चाहिँ आन्दोलनको अखडा क्षेत्र रहेको छ। जतासुकै आन्दोलन, जुनसुकै ठाउँ आन्दोलन भए पनि त्यो आन्दोलन चाहिँ यहाँनिर आउँछ आउँछ कि। यो चाहिँ आन्दोलन गर्ने क्षेत्र रहेको छ भने पनि भयो। यो चाहिँ माइती मण्डला रहेको छ। हामी यहाँबाट लेपट्टि लाग्नेछौँ।
यो खण्ड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हरियाली त्यतिकै कायम गरिएको छ, फुटपाथ पनि त्यत्तिकै राम्रो बनाइएको छ। ठाउँ ठाउँमा मान्छेहरू विश्राम गर्नको लागि अथवा बस्नको लागि ठाउँ ठाउँमा बेन्चहरू पनि राखिएको छ। फल्चा पनि निर्माण गरिदिएको अवस्था रहेको छ। भने बबरमहलमा यहाँनिर एउटा लिफ्टवाला स्काई ब्रिज पनि निर्माण भइरहेको छ। यो खण्ड हेर्न सकिन्छ। यहाँनिर खै बत्ती बलेको छैन, बत्ती बल्यो खै मैले कुरै बुझिनँ, बत्ती देखिनँ मैले चाहिँ के हो। यो चाहिँ सडक विभाग जेनजी आन्दोलनमा चाहिँ पुरै ध्वस्त बनाइएको रहेछ, कालो मुस्रो देखेको छ यो। अनि सँगसँगै अहिले हामी चाहिँ ट्राफिक लाइटमा बसिरहेका छौँ। बत्ती नबले पनि रुल चाहिँ रुलै हुन्छ, रुल मान्नै पर्ने हुन्छ। यहाँ इसारा नभइकन त हिँड्ने होइन कि यो क्षेत्रमा, गाह्रो छ। ल है साथीभाइ यस्ता मित्रहरू, अहिले हामी तपाईँहरूलाई बबरमहलको खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ भने बबरमहलमा के कस्तो छ, कतिको सुन्दर बनाइएको छ भने त्यसको दृश्यहरू अवलोकन गराइराखेका छौँ हामी। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्ला अदालत अगाडि आइसकेका छौँ भने यहाँनिर ट्राफिक लाइटको कुरा गर्नुहुन्छ भने ट्राफिक लाइट चाहिँ जताततै हामी देख्न पाइन्छ। अनि सँगसँगै यो खण्डमा हामी हेर्न सक्छौँ अति नै मजाको यहाँनिर यसरी ब्लकहरू हालिएका छन्। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। अब हामी बिच रोडमा जाँदैछौँ, बिच रोडबाट सिधै हामी उता पुग्नेछौँ, त्यहाँबाट अनि फेरि फर्केर हामी उतापट्टिको साइड एरिया हामी देखाउनेछौँ। यो चाहिँ बिजुली पुल रहेको छ है, जहाँनिर रातिको समय पनि मजाले पहिला पहिला बत्ती बल्थ्यो भने अहिले चाहिँ छैन, फेरि अहिले चाहिँ त्यसरी बत्ती बल्दैन। अहिले हामी बानेश्वर खण्डमा आइसकेका छौँ। यो चाहिँ बानेश्वर खण्ड रहेको छ। को कोले कता कताबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला है साथीभाइ यस्ता मित्रहरूले, अनि प्रतिक्रियाहरू दिनु होला हाम्रो भिडियो के कस्तो लागिरहेको छ अनि यहाँका दृश्यहरू कस्तो छ के छ। हुन त प्राय सबै सिटीहरूमा पनि यस्तै खालका प्रगतिहरू गर्नुपर्ने हो, यस्तै खालका बाटोघाटो निर्माण गर्नुपर्ने हो, तर त्यो बनाइएको छैन। यहाँनिर मैले अलिकता के देखिरहेको छु, पुरानै रहेछ, म त के रहेछ भनेर यहाँनिर यस्तो रहेको छ। त्यसपछि यहाँबाट चाहिँ हामी यता राइटपट्टि लाग्नेछौँ। यस्तो राम्रो बनाइदिएको छ के, यस्तोमा हिँड्नलाई कम त मजा आउँछ। अझ यो के रे जुन स्पिड हुन्छ त्यो स्पिडमा कन्ट्रोल भएन भने त यस्तो बाटोमा हिँड्नलाई धेरै गाह्रो हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर फल्चा यहाँनिर निर्माण गरिदिएको अवस्था रहेको छ। बिचमा चाहिँ 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ 2-2 लेनको बाटो रहेको छ, अर्थात् यो बाटो चाहिँ टोटल गरेर 6 लेनको बाटो रहेको छ। अनि त्यसको बाहिरीपट्टिको भागमा चाहिँ बतुवाहरू हिँड्नको लागि, पैदल यात्रीलाई हिँड्नको लागि भनेर फुटपाथहरू निकै नै ठुलो फुटपाथ निर्माण गरिदिएको अवस्था रहेको छ। साइकल लेन सँगसँगै त्यहाँनिर दृष्टिविहीन मैत्री रोड फुटपाथ पनि निर्माण गरिएको छ। अनि अर्को यहाँनिर पनि फल्चा निर्माण गरिएको छ। मैले अघि पनि भनिहालेँ कि माइती मण्डलादेखि लिएर बानेश्वर तिनकुने खण्ड जुन रहेको छ यति राम्रो बनाइएको छ, यति राम्रो बनाइएको छ कि यसमा हिँड्नै आनन्द लाग्ने खालको के, वरिपरि दायाँ बायाँको दृश्यहरू हरियाली हेर्दै सफा सुग्घर क्लिन हेर्दै जान पाइन्छ। तर के छ भने धुलो त जहाँ पनि उडि नै हाल्छ, जतिसुकै सफा भए पनि गाडीले धुलो चाहिँ उडाइ नै हाल्छ क्या, किनभने त्यो गाडीहरू कहाँ कहाँबाट आउँछ, त्यो पाङ्ग्रामा चाहिँ धुलो टाँसियो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर धुलो उडिहाल्छ। अनि यो हेर्न सक्नुहुन्छ फुटपाथ, फुटपाथ पनि निकै नै ठुलो फुटपाथ रहेको छ है। अहिले हामी बबरमहल रातो भाले रेस्टुरेन्टको ठ्याक्कै अगाडिपट्टि आएका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ चराको लागि भनेर यहाँनिर घर पनि बनाइदिएको अवस्था रहेछ। अनि यहाँनिर मैले अघि पनि भने यहाँनिर लिफ्टवाला स्काई ब्रिज निर्माण भइरहेको छ भनेर। अनि यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो मजाको छ। यहाँनिर पनि एउटा फल्चा निर्माण गरिदिएको अवस्था रहेको छ बस बिसौनीमा। अब चाहिँ हामी माइती मण्डलतिर जाँदैछौँ पारिपट्टिको खण्डबाट। यहाँनिर हेर्न सक्नुहुन्छ चित्रहरू, भित्ते चित्रहरू कोरिएका छन्, ड्रइङ बनाइएका छन्। अब हामी तपाईँहरूलाई सिधै बानेश्वर एरियामा लगेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी पारिपट्टिको खण्डमा देखाइरहेका छौँ। यहाँबाट हामी एक फन्को मार्नेछौँ, त्यसपछि उता सिधै बानेश्वरतिर लिएर जानेछौँ। अहिले हामी माइती मण्डला घुम्दैछौँ। हामी यहाँबाट यो एक चक्कर लगाएर एक राउन्ड घुमेर सिधै हामी बानेश्वरतिर लाग्दैछौँ। अहिले चाहिँ हामी बबरमहल खण्ड पार गर्दै बानेश्वरतिर लाग्दैछौँ। हालको लागि चाहिँ हामी यो माइती मण्डलाबाट हिँडिसकेका छौँ अनि बबरमहलतिर जाँदैछौँ। अब हामी अगाडितिर बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ है, यो खण्ड चाहिँ बबरमहल खण्ड रहेको छ, बिचको 4 लेनको बाटो रहेको छ। त्यो खण्डमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब त्यहाँनिर रातो बत्ती बलिरहेको छ, तर यो मान्छे पार गर्न खोजिरहेका छन् कि यो होइन है, राम्रो होइन, रुल मान्नुपर्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई माइती मण्डलादेखि लिएर बानेश्वरसम्मको जुन सडक खण्ड रहेको छ, सँगसँगै त्यहाँको फुटपाथहरू रहेका छन्, त्यो फुटपाथहरू हामी देखाइरहेका छौँ। अहिले हामी बिजुली बजार आइसकेका छौँ, बिजुली बजार र बिजुली पुल आइसकेका छौँ, जुन धोबी खोला पुल पनि भनिन्छ। हामी त्यसलाई पार गरेर यता बानेश्वरतिर लाग्दैछौँ। हामी पारी आइसकेका छौँ। अब हामी यो लेफ्टपट्टिबाट लाग्नेछौँ अगाडिपट्टि, किनभने हामीलाई फुटपाथ सँगसँगै यहाँका मेन रोड पनि हेर्नु छ। यो फुटपाथ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा फल्चा निर्माण गरिएको छ। यो रहेको छ फुटपाथ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो प्रतिक्रियाहरू दिनुहोला। अनि हामीले जुन एउटा साइकल बनाइएको छ कि साइकल मार्ग बनाइएको छ, एउटा मात्र होइन, लाइनै साइकल मार्गहरू निर्माण गरिएको छ। हामी त्यो हेर्न खोजिरहेका छौँ, तर त्यो भेटिरहेको छैनौँ। होप गरौँ अगाडिपट्टि भेटिन्छ कि भनेर।
साइकललाई के छ भन्दाखेरि यता यो मेन रोडमा हिँड्दाखेरि चाहिँ साइकलहरूलाई निकै नै गाह्रो हुन्छ, किनभने ठुल्ठुलो गाडीहरू आउँछन्, सँगसँगै अलिकति हाई स्पिडमा गाडीहरू गुडिरहेका हुन्छन्। अनि साइकलको लागि भनेर यता बाहिरपट्टिको खण्डमा जुन फुटपाथ निर्माण गरिएको छ, त्यो फुटपाथमा चाहिँ साइकल लेन पनि निर्माण गरिदिएको अवस्था रहेको छ। अहिले हामी बानेश्वर चोकमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बानेश्वर चोक, यो चाहिँ बानेश्वर चोक रहेको छ है। हामी यहाँबाट सर्लक्क यसो घुमेर यसरी जानेछौँ। यहाँ पनि मजाको फल्चा बनाइदिएको अवस्था रहेछ क्या। धेरै long time after long time पछि हामी यो खण्डमा आएको छौँ। यो चाहिँ बानेश्वर खण्ड रहेको छ, जहाँनिर संसद भवन रहेको छ यहाँनिर पुरानो। हामी त्यो खण्डमा आएर देखाइरहेका छौँ। यस सफाको मामलामा र क्लिन अनि सँगसँगै हरियालीको मामलामा निकै नै अगाडि रहेको छ यो बानेश्वर खण्ड। अब हामी अगाडितिर बढ्दैछौँ, यो तिनकुनेतिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ यो बानेश्वर चोक देख्न सक्नुहुन्छ, यो बानेश्वर चोक रहेको छ। अनि यो फुटपाथ, यो पुरानो संसद भवनको बाहिरपट्टिको जुन खण्ड देखिराख्नु भएको छ यस्तो रहेको छ है। निकै नै आनन्दमय बाटो निर्माण गरिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी रेड लाइटमा बस्नै पर्ने हुन्छ। रेड लाइट बलिसकेको छ। हामी अगाडि बढिसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको फल्चा निर्माण गरिएको छ। अझ हामी अगाडि बढ्दैछौँ। अब त्यो साइकलको चिन्ह बनाएको खण्ड चाहिँ कता होला भन्ने कुरा रहेको छ। ठिकै छ, हामी त्यो खण्ड देख्न नपाए पनि हामी तपाईँहरूलाई यो खण्डको के हुँदैछ कसो हुँदैछ भनेर देखाइरहेका छौँ। अब यहाँनिर चाहिँ के गरिँदैछ भनेर हामी सोच्न सक्छौँ। यहाँनिर चाहिँ वारी र पारी गर्नको लागि आकाशे पुल निर्माण गर्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै बत्तीका तारहरू हाल्नको लागि पनि यहाँनिर कामहरू गरिँदैछ। अब हामी बागमती नदी पुलतिर आइसकेका छौँ। यहाँबाट बाटो त क्रस गर्नु नहुने हो। यो बागमती पुल रहेको छ। यहाँनिर चाहिँ 4 लेनको पुल त छँदैछ, अर्को पुल पनि त्यहाँनिर मान्छेहरू हिँड्नको लागि अथवा खै के को लागि त्यहाँनिर पुरानो पुल छोडिएको थियो, त्यो पुललाई चाहिँ फेरि बिउटाउने प्रयास गरिँदैछ, बनाउने प्रयास गरिँदैछ। अहिले हामी एकान्त कुना भन्न पुगेको छु, तिनकुनेतिर आइपुगिसकेका छौँ। यो चाहिँ तिनकुने खण्ड रहेको छ। यो देख्न सकिन्छ तिनकुने खण्ड यस्तो रहेको छ। यो चाहिँ तिनकुने खण्ड रहेको छ है। तिनकुने खण्डमा चाहिँ यसरी कहाँ के अरे यो बाटोघाटो सुधारिएको छ, राम्रो बनाइएको छ, चिटिक्क पारिएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।